नमस्कार साथीहरू, मेरो अर्को भिडियोमा स्वागत छ। आजको भिडियोमा लालमोहन अथवा गुलाब जामुन कसरी बनाउने भन्ने सम्बन्धी रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो लालमोहन सरल र सादा हिसाबले बनाएको छु। केही कमजोरी आएमा सल्लाह दिनुहोस्। बजार अथवा पसलमा बेच्न राखेको भन्दा यो घरमा बनाएको स्वास्थ्यको हिसाबले एकदमै लाभदायी हुनेछ। अब म लाग्नेछु लालमोहन बनाउनेतर्फ। सुरुमा मिल्क पाउडर लिनुहोस् र दुध हालेर मुस्नुहोस्। अलिकति साह्रो भएमा दुध हाल्नुहोस् र गिलोपन आएमा फेरि दुध थप्नुहोस्। आफ्नो इच्छा अनुसार कति बनाउनु हो त्यसमा भर पर्दछ। करिब 4-5 मिनट यसलाई राम्रोसँग मुस्नुहोस्। मैले अलि धेरै बनाउन चाहेकोले यसमा हल्का मैदा थपेको छु। साथसाथै आफ्नो इच्छा अनुसार सुगर सिरप अथवा चिनी पानी नि बनाउनुहोस्। यो चिनी पानी बनाउँदाखेरि हल्का पहेँलो रङ आउने गरी बनाउनुहोस्। लगभग 5-6 मिनट हिट दिनुहोस्। तपाईहरूले भिडियोमा देख्न सक्नुहुनेछ उक्त मुसेको डो चिल्लो हुँदै आएको छ। अब यसलाई सानो सानो डल्लो बनाउनुहोस्। तयार भएको चिनी पानीमा हल्का कागतीको रस पनि हाल्नुहोस्। यी साना साना टुक्रालाई नफुट्ने गरी गोलो बनाउनुहोस् र सक्नुहुनेछ भने राम्रो देख्नको लागि एउटै आकार बनाउनुहोस्। र मन्द गतिमा तेल तताउन सुरु गर्नुहोस्। तेल तातिसकेपछि यी साना साना टुक्राहरूलाई तेलमा हाल्नुहोस् र मायालु हिसाबले राम्रोसँग चलाउनुहोस्। 2-4 मिनट मन्द आगोमा यसलाई छोडिदिनुहोस्। यताउता सबैतिर राम्रोसँग चलाउनुहोस्। हल्का ब्राउन कलर आउँदैछ। इच्छा अनुसारको यसलाई कलर दिनुहोस्। मैले यहाँ हल्का ब्राउन कलर दिएको छु। चिनी पानीमा राम्रोसँग डुब्ने गरी 2-3 दिन राख्नुहोस्। 2-3 दिनपछि यसमा राम्रो कलर पनि निस्कन्छ र उक्त चिनी पानी पनि राम्रोसँग सोसिएको हुन्छ। हेर्नुहोस् त, यो लालमोहन 2 दिन पछिको हो। सबै चिनी पानी सोसिएको पनि छ र हेर्दै खाउँ खाउँ एकदमै मुख रसाउने पनि छ। तपाईहरूले सजिलैसँग यसलाई बनाएर आफ्नो घर परिवार र साथीभाइहरूलाई उपहार दिन सक्नुहुनेछ। मैले सानो दुःखले यो भिडियो बनाएको छु। कृपया साथ र सहयोगको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।